ए अब हामी भोलि उता जाने भने के अरे, के भन्छ, थुदाम जाने भने। अब लाप्ची पोखरी जाने भन्दैछ। ए नरेशले चक्लेट भाग लाउँदैछ, यस्तरी रास लगायो।
हजुरको भाग पुगिसक्यो है।
मेरो भाग पुग्यो भन्दैछ। ए कति कति। अब सबजनालाई अब भनिसक्यो, सुदर्शन, म, टेक सर, नरेश अनि रजनीकान्त अनि बाँकी दुईजना केटाहरू छ। अब भोलि बिहान हाम्रो प्लानिङ राम्रै छ सन्चै। अब let's see अब कस्तो हुन्छ। अब अहिले सुत्नुपर्छ होला। ए ल, गुड मर्निङ भइसक्यो, सबजना रेडी भइसकेछ। ए म त के हो आरा यहाँ टोलीहरू अब यहाँ सबजना रेडी भइसकेको रहेछ नि यार। खै रजनीकान्त कहाँ गयो? ए तिमी रेडी हो?
म यहाँ छु सर, म रेडी भइसक्यो।
चाहिँ हामी कता कता जाँदैछौँ?
ल ए अब
थुदाम सुदाम सबतिर।
Hello, we are going to Thudam now.
यहाँ के हुँदैछ अब यहाँ?
यहाँ यता गृहमन्त्रीलाई फोन गर्दै हुनुहुन्छ।
उहाँ सर हो,
म कल गर्छु है अहिले।
गृहमन्त्रीलाई फोन गर्दै हुनुहुन्छ।
उहाँ सर। अब हामी जानुपर्छ होला। म चाहिँ अब एकछिन यसो म पनि सबै रेडी हुनुपर्ने छ। यहाँ सबजना रेडी भइसक्यो, म मात्रै ढिलो हो।
Everyone is ready. Hello everyone, we are ready to go to Thudam. ल अब हामी हिँड्यौँ। कस्तो लागिरहेछ? अब हामी चिसोतिर गइरहेछौँ, यता रेडी हुँदै हुनुहुन्छ,
ए जाडो लागिरहेछ हजुर, जाडो लागिरहेछ।
चिसोको तयारी गर्दै हुनुहुन्छ।
चिसोको तयारी हुँदैछ। ल
तपाईँले स्लिपिङ ब्याग बोक्नुहुन्छ कि बोक्नुहुन्न?
मेरो अहिले केही छैन,
आजको दिन कस्तो रह्यो? रात कस्तो भयो?
रात पनि ठिक, अब दिन पनि ठिक, सबै ठिक छ अहिले।
दिन पनि ठिक। ए भन, तिम्रो नाम के हो?
विमल आधार।
के?
विमल आधार।
निमा लादर भोटे होइन?
हो।
के छ ईश्वर दाई, भनाइ केही छ तपाईँलाई भन्नु?
मेरो भनाइ अहिले
कस्तो अनुभव हुँदैछ तपाईँलाई?
एकदम रमाइलो छ, राम्रै छ भन्नु पर्यो। कति पाँचजना?
हल्ला गर न, हल्ला।
खतरा हुँदा हो कति होला?
यहाँबाट सानो यात्रा गरेर ट्र्याक्टरले छोडिन्छ, त्यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। ल
हेलो गाइस, हामी जाँदैछौँ सुदाम। पुरा ट्र्याक्टरमा बसेर पुरा इन्जोय लिँदै। हाम्रो ड्राइभर चेसाङ भाइ, हेर्पु भाइ,
हाम्रो गाइड लुक्कु, अर्को तल टाँसी,
हाम्रो गाइड निर्पु टासी, अनि टक्क हामी जाँदैछौँ सुदाम घुमेर ट्रेकिङ।
म क्यामराम्यान रजनीकान्तका साथमा भन न।
म क्यामेरा अनि त्यहाँबाट यस
कृष्णकांत जी बेसिकली सोन से बोल रहे हैं। अच्छा, वही जहाँ के अंगूर बहुत मशहूर है। और हमारे भाभी जी भोपाल की हैं। हमारे बच्चों का ननिहाल भी भोपाल के पास ही है।
ट्र्याक्टरमा हामी जाँदैछौँ है।
ओहो के छ खबर? ल लाग्यो है हामी यो ट्र्याक्टर बाटो ओर्लिएर खोल्ची चढ्दै पहाड चढ्दै अब हिँडिरहेछौँ हामी। थुदाम खोल्चीमा छ क्या? थुदाम खोल्चीमा, थुदाम खोल्चीमा।
ए खोल्छिमै यार,
अँ
उता रहेछ खोल्छिमै।
ल है साथीहरू, हामी थुदाम लागेको। बिस्तारै बिस्तारै आउँ, चिप्लो छ बाटो, गाह्रो छ। चिसो महिना हिउँ परिरहेछ माथि। सुकेसाम पुग्यौँ हामी हिँड्दा हिँड्दै पसिना पसिना भएको छौँ।
यो हाम्रो च्याङ्रा आज यो शिकार हुन गइरहेछ यो।
हामी सँगसँगै हिँड्दैछ, थुदाम हिँड्दैछ हामी सँगसँगै।
अनि रजनीकान्तले यहाँ बियर खाएर बसिरहेछ।
म हेरेर बसिरहेको छु।
हाई गरौँ सबै। नुपु हाँस त एकचोटि।
सर म त गले।
गल्यो रजनीकान्त यहाँ गलिरहेको रहेछ। यो गुराँसको बोटहरू अनि यो सानो सानो फुलहरू, यी फुल फुलिरहेछ यहाँ।
हिमाल देखाइदिनु
अनि यो हाम्रो सुदर्शन बिस्तारै आइरहेछ पछाडि पछाडि। This is Makalu. Chijang डाँडा के देखिन्न त?
चिजुङ।
चिजुङ डाँडा हो यो। याकखरको यहाँबाट 3.5 घन्टा लाग्छ जान। अनि उ त्यो चाहिँ हाम्रो आइकालु हिमाल। हामी चाहिँ यो पारीतिर चाहिँ ताप्लेजुङ होइन त, यो ताप्लेजुङ होइन पारी।
सुजुङ खोला त पुरा यो बाटो नै आउँछ रहेछ यार।
हाम्रो नुपु भाइले के भन्छ यताको डाँडाको बारेमा भन त ल अलिअलि, के छ, कता छ बाटो? केटाहरू नेपालीमा बोल न यार, भोटे भाषा होइन। यो रजनीकान्त थाकेर चुर भएर बसिरहेको छ। ऊ मिस्टर सुदर्शन, जयदेश डे नरेश। जुम अलि गाह्रो छ हौ यसमा। ऊ बिचमा कहाँ हो कहाँ देखिन्न। भात छैन आज।
छैन,
रजनीकान्तले के छ, भात खाने कि नखाने?
भात त खाने नि, अब कहाँ खाने कहाँ खाने थाहै छैन।
भात छैन अब।
यो रासन सबलाई बोकाउनु पर्छ है। म यो
साथीहरू थकित भएर आउँदैछन् यहाँ। सुजाम खोला।
यी हाम्रो बाटो आउने हो। यस्तो भिड भएको छ, यस्तो बादल लागेको छ, खोल्सीमा पानी बिसाउँदै पुरै यहाँ पानी खाँदै प्लस बियर सहितको अवस्था भइरहेछ यहाँ। हाम्रो ट्रेकिङ रुट आज लामै छ। ब्यागहरू लट्ठीहरू हेर्नुहोस्। अब टक्कै पानी भर्दैछौँ। आदि sir, Naresh sir, Tek sir, beer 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 देखाउनु यहाँ पखालेको। यहाँ पानी खाएको यस्तो छ पुरै आकाश। अनि म पुरै तुम्बा सुम्बा खाएको छु, छ्याङसुङ खाएको छु, पुरै पसिना पसिना आइसकेको छ। के गर्नु गाई, त्यस्तै छ ट्रेकिङको।
कोही देख्दिनँ त म त यार साथीहरू। ल के छ भनाइ?
केही छैन, भोक लागेर बिस्कुट खाँदै अब।
कुन बिस्कुट हो यो? चाइनिज?
Chinese biscuit.
ओहो सुदर्शनजी, तपाईँ त के हो बियर खाँदै हुनुहुँदो रहेछ त?
यति आनन्द।
तपाईँ बिग्रेको मान्छे यस्तो डाँडामा आयो भने बियर खाने?
यो टेक्सरको समाइदिएको मात्र मैले।
ओहो रजनीकान्त, तिमी पनि चाइनिज बिस्कुट?
चाइनिज बिस्कुट खाएर।
खै तिम्रो अर्को सेतो माल?
सेतो माल ब्यागमा छ नि।
ऊ यता देखिन्छ भने स्टिलको ग्लासमा खाँदै।
हेलो, मैले भेटिसकेँ है सबजना। यो दामी हो, यो कसैलाई भन्नुहुन्न के हो भन्दा है।
ल यसलाई हाल है त्यो स्पिकरलाई।
टोलीहरू यस्तो छ है। रजनीकान्त
म त बियर खाएर झ्याप छु, अर्ग्यानिक खाएर पुरै छानुवा।
त्यसमा चार्ज छैन कि? चार्ज छैन त्यसमा।
रजनीकान्तले छनुवा खायो अरे। अब यहाँ अब जाने बाटो चाहिँ यता हो, एकदम नजिकै छ। अब आइसक्यो, 2-4 किलोमिटर, 5 किलोमिटर, 8-10 किलोमिटर त्यस्तै होला। अब यहाँ चाहिँ यस्तो माथिसम्मको छ।
चिकु चिकु छोडेको यहीँ हो साला, त्यो साला पल्टिन्छ यस्तो।
अनि कसले लगाउने?
हजुर,
कसले लगाउने?
This is the way.
मान्छे लाएर
माथिको डाँडाहरू सबै बादलले छेक्यो। Yes, it's going to be snowy, होइन?
के भन्छ?
के भन्छ रजनीकान्त?
भिरो पाखा छ यार।
सरकार हिलायो वाला
यादव चौधरी सरकार।
भन त, जिन्दगी कस्तो छ?
ट्रेकिङ गर्न लास्ट गाह्रो छ, मान्छे यही पैसा खर्च गर्नलाई हेर्न आउँछ सुदाम टुरिस्टहरू। आखिर हामी हाइड्रो पावर प्लस ट्रेकिङ पनि भयो experience यहाँ पर।
We are going for the glacial lake mainly
Okay okay,
for golf.
अब भन्दाखेरि अप्पर सुसुमको लागि पनि हामी भिजिट गर्न आएको एक प्रकारको कस्तो छ खोला हाइड्रोलिक अनि ट्रेकिङ पनि भयो both.
Both at one.
Civil engineer र जियोलोजिस्ट भएर यस्तो तनाव छ कि के गर्नु।
डाँडा काँडा हिँड्नु परेको छ है।
भरोसारी भनेको मायातु नेताहरू मात्रै हो, हामी चाहिँ इमान्दारीको हो, यस्तो हिँडेर आएको मान्छे हो।
अनि यो चुनावको बारेमा चाहिँ के छ भनाइ? फागुन 21 गते हुन गइरहेको चुनावको बारेमा भोट कसलाई?
चुनावको बारेमा भोट जुन मान्छे राम्रो काम गर्छ त्यसकै लागि भोट दिने हो। अहिलेसम्म भन्दाखेरि
घन्टीलाई होइन, बालेनलाई होइन?
त्यही त अहिलेसम्म बालेनले राम्रो काम गरेको छ मोबाइल पोस्टमा पनि। बालेन शाह इन्जिनियर हो, हामी पनि इन्जिनियर हो, अब हामी विकास गर्ने हो नि।
यस, बालेनले माथिबाट भन्छ, हामी तल विकास गर्छौँ होइन? भोट केमा?
अनि त्यस घन्टी छापमा घन्टी।
जिन्दगानी छोटो छ।
म हिमाल लड्छु है, मेरो बुट हो नि सर, बुट के हुँदैन सबै बनाइदिन्छु।
यसलाई हामी खोलामा लगेर जाँदैछौँ। यो धेरै फोहोर भएछ, यसलाई नुहाउनु पर्ने छ, त्यही भएर हो।
यसको सेकेन्ड नाम के अरे, टाइटल नाम?
यसको नाम चिकु च्याङ्रा। चिकु च्याङ्रा दौडियो अगाडि, हामी पछाडि छौँ। ओ ग्यास्ट्रिक चाहिँ गरायो है। It is not good है। यहाँ माथि, यहाँ माथि, यहाँ मासु खस्यो नि मतलब हुँदैन यहाँ माथि। ल, यो ढुङ्गा चाहिँ हाम्रो टक्क पारेर चुलो हो, काट्ने ठाउँ हो। यसलाई अब हामीले काट्छौँ, च्याट्ट पार्छौँ,
पिकनिक बनाइदिनु हो।
नुन मसला हाल्छौँ, अनि प्रगति मसला हाल्छौँ। प्रगति मसलाको पनि विज्ञापन गर्नुपर्नेछ।
ए आगो सागो बालियो यहाँ ढुङ्गाले पोल्ने भनेर। ए वा टोलीहरू पुरै काम गरिरहन्। अब यहाँ तयारी हुँदैछ। ए यता मार्ने कार्यक्रम हुँदैछ। भागो भागो भागो। अब गयो नुपुले ढुङ्गा हानेको, अब भरे त्यो अलि सानो ढुङ्गा अब उतै मारेर लिएर आउँछ होला।
यहीँ ढुङ्गा हान्दैछ के हो फेरि? उतै मारेर ल्याऊ निपो,
उतै
तौलीहरू सानो च्याङ्राको बच्चालाई चिप्पटले हानेको माथि।
डोराएर ल्याउँदैछ कि के हो? नुपु त्यतै सिधा आइजाऊ। हो चिर
त्यही मारेर ल्याऊ,
ढुङ्गै छैन होला त्यतातिर।
काट कि नत्र काटिदिउँ कि सर?
काट्दै नि हुन्छ, काट्दै नि हुन्छ।
सानो ढुङ्गा लाने।
नुपुले अलि ठुलो ढुङ्गाले अनि यस्तो अगाडिबाट हान्नुपर्छ क्या।
खै म समाइदिन्छु, तिमी हाल।
अरे सिँगै भाँच्दिएछ।
ल समाइदिन्छु। फेरि मलाई नि लगेर पुग्नु पर्यो।
अलि ठुलो हान, ठुलो भएन त्यो सानो भयो।
कति
होइन होइन, बिस्तारै बिस्तारै पखाल्ने, यो यतातिर बाहिर पखाल्ने क्या। ए अँ हो
त्यो थर्मसको पानी ल्याऊ त, त्यसले पखालौँ।
के हुँदैन।
अर्को पनि थर्मस छ होइन, ठुलो थर्मस।
ठुलो थर्मस ल्याउनु न।
ल ए भयो अहिले तातै।
तेल पनि निकाल।
यहाँ त खासै फोहोर हुँदैन कि यहाँको ढुङ्गा।
ल यसलाई नि पखाल्नु पऱ्यो यसमा।
यो भनेको थियो हामीले फाइनल होइन, यो भनेको थियो फाइनल हामीले।
हजुर हो र, यसलाई भनेको थियो फेरि यो राख्ने हाम्रो उता हुन्छ, यही राखिदिउँ न, निकाल्दैन। तर यसमा पोल्छ, पोलिन्छ सर, पोल्न त पड्क्यो पड्क्यो भने यसमा चाहिँ मोल्दा ठिक हुन्छ।
यसमा पोलिन्छ, ठिक छ। यसमा अब मोलम फोहोर भइसक्यो नि, यसमा मोलम न बरु।
हुन्छ हुन्छ, त्यसै माथि राखिदिउँ न।
फिला निकालौँ फिला।
फिला निकाल्ने।
फिला त मलाई त्यस्तो निकाल्न अल्छो लाग्छ।
अब यहाँ यो पखालेर यहाँ मोल्ने भयो। डढाउनु त त्यसमै डढाइदिनु, बाहिर आगो बाल्नुपर्छ र अझ एउटा त्यसको फिला चाहिँ पोल्नुपर्छ नि त बाहिर, अनि बल्ल काट्ने हो। अरे चाउचाउ रहेछ नि, चाउचाउ खाम यार हल्का, भोक लागिसक्यो।
के गर्ला रजनीकान्त? यहाँभित्र छ तेल, मसला सबै यहाँभित्र।
अब त्यो सिद्धियो अरे खाने। चाउचाउ
चौचौ मल्ने काम।
मल्ने काम बिच बाटोमा है रजनीकान्त लागि परेछ।
मैले खानु नि सर, मैले खानु क्या, भएका धेरै हुन्छ।
खाइदिनुपर्छ। ल्याएको छु रे।
एउटा लिएर आयो क्या हो?
सुदर्शनको यही हो, यही ट्रेकिङ गएर म त एकदम ढुक्क काम गर्छु भन्ने मान्छे हो सुदर्शन, फेरि सबैभन्दा बढी गफाडी।
अगाडि
ऊ त्यहाँ आएर दाउरा कसरी ल्याउँछन् भनेर। ए काटेर आन्द्रा बुढी बन्दैछ यता। अब यो हाम्रो यहाँ पकाएर खानेवालाको टोली हो यो चाहिँ, यहाँ पोलिँदैछ यो सबजनालाई, कोही टाउकोमा, कोही पछाडिको पार्टमा, कोही अगाडिको पार्टमा, कोही पुच्छर मुनिकोमा।
कोही पुच्छर मुनिकोमा,
ल मासु रेडी हुँदैछ,
यसलाई पनि त्यहीँ हालिदिनु पर्छ।
सबै त्यतै हाल्दैन। आदित्य सर आन्द्रा भुँडीमा बिजी।
गाइस स्टार्टिङ हाम्रो ड्राई पिकनिक। यहाँ टक्क ढुङ्गामाथि टक्क एउटा बियर लसा आगोमा पोल्दै कलाकार म यहाँ छु गाइस। टेक्सर के खानुहुन्छ यस्तो लोकल?
यो लोकल होइन नि यो त, यो त मैले कागती पानी हो, यो कागती हालेको थिएँ त्यही भएर सेतो भएको हो।
के हो? चिकुको मालहरू यता छ, माल मेटेरियल चिकुको टक्क पोलेर यहाँ नै छ मासु गाइज। टक्क पोलेको मजाले मस्तले अचार कुटेको यहाँ छ, लसुन गाजरहरू सबै। ब्यागमा जिनिसहरू छन्, जिनिस भन्न मिल्दैन। चौचौ पनि छन् यहाँ। चौचौ भएपछि टक्क आगो बाल्ने त्यो ठाउँमा।
यो चाहिँ मिठो छ।
आगो बाल्दैछ है। अल्छीहरू चाहिँ ऊ त्यहाँ माथि बसेछन्, बियर लिएर बसेछन्। यहाँ यस्तो पकाउने पात लिएर राख। यहाँ टेक्सर हुनुहुन्छ, म पनि छु, मजा आइरहेछ।
यता माल पोलिँदैछ।
आन्द्रा भुँडी केलाएर सब रेडी भइसक्यो, अब प्याक गरेर लिएर जाने मात्रै हो। अब यहाँ कति बेर खाइन्छ, खाए पछाडि चाहिँ अब जाने होला।
तपाईँको पिस मात्र बाँकी छ सर।
मेरो पिस बाँकी छ यहाँ। ए आगो आगो आगो।
एक मेरो आधी आधी हो।
सर पात पाइन्छ।
यहाँ यसो लिनु न, यहाँ
यहीँ राख्नु राख्नु, यसमा हाल्नु।
ल पातमा पनि खाइयो है।
पातमा खाएको
कस्तो लागिरहेछ सर च्याङ्रा पोलेर खाँदाखेरि?
अरे एकदम दामी यार।
ढुङ्गामा पोलेर पातमा राखेर खाना।
यो छुचाम खोल्सीको छेउमा पातमा राखेर हामीले यसरी नुनसँग चोप्दै च्याप्प पारेर
अचार कस्तो छ?
यसमा टप दुःख गर्ने, टप दुःख गर्ने, अरे उता उता देखाउनु न, टप दुःख गर्नेहरूको टप दुःख गर्ने।
अचार एकदम गुड, यसमा सुनमा सुगन्ध। यो हाम्रो सुदर्शन भाइ हो, उसले आज लाइटर चाहिँ बोक्यो, लाइटर नभएको भए खान पाउँथेन हामी।
दाउरा कसले बोको? त्यस पछाडिको सेकेन्ड।
मैले अचार बनाएको दामी, त्यो पनि भन्नु न सर।
रजनीकान्तले अचार बनायो।
त्यो त तिमीले भन्ने हो नि त, जसले पकायो त्यसले भन्नु पऱ्यो नि होइन।
यता हाम्रो
खाएको जज गर्नु पऱ्यो नि सर।
लागेन, मासु कम भए जस्तो छ अलि।
म हालिदिन्छु, खुवाइदिन्छु।
कालो आउँछ हौ सबै।
मेरो सर एक भनौँ।
आयो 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 ल, ओहो
बगर हो क्या पुरै।
आयो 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 सिन्धुली गाइजहरू ल।
आयो
साला कुकुर कुकुर छन् के हो त्यहाँ सबै। आयो थुदाम आयो थुदाम। यहाँ हामीलाई थुदाममा कुकुरहरूले स्वागत गरेका छन्, कुकुर र याकहरूले।
यहाँ त हेर्नु न कडा कडा हुन्छ।
हान्न आइरहेको त्यो।
ए यहाँकोले हान्दा नि
मोबाइल स्विच अफ भयो।
यो थुदामको माने।
माने
हामी अहिले छुजुङको पानीमा आइपुग्यौँ।
यो छुजुङ खोला, यो थुदाम बस्ती प्रकृतिको सुन्दर काखमा बसेको एउटा अनुपम।
हाम्रो आइडो
यो चाहिँ हो सोनाम छिरिङ दाइ घर। यो
यो
यो सोनाम छिरिङ दाईको घर।
भित्र छिरौँ, मल पानी दिएको छु।
यो चाहिँ माने होइन त।
यस यो घर चाहिँ दोर्जी दाईको, उसको सानो दोर्जी दाईको।
यो हाम्रो नुपुको घर, यो चुलो हाम्रो। आज हाम्रो बसोबास यहीँ हुन्छ होला जस्तो छ। अनि कस्तो लाग्दैछ रजनीकान्त घरमा पुगेर?
ए एकदम फिल भयो, एकदम फिल भइरहेछ कि पुगेको जस्तो फिल भयो क्या।
थुदाम कस्तो लागिरहेछ तपाईँलाई? अनि
यतिको बगरमा घर छ, अब बसोबास पायो, एकदम खुसी छौँ।
कल कल कञ्चन खोला बगिरहेछ होइन?
अब निर्पु भनेको हाम्रै सँगै काम गरेको पहिला।
ल ल ल ल कसरी जान्छु मैले
ल है ल, यो हाम्रो बस्ने सुत्ने ठाउँ है। यहाँ हुन्छ कि आज कहाँ हुन्छ सुताइ।
बेडरुम कता हुन्छ अब?
अनि यहाँभित्र चाहिँ हुनसक्छ हाम्रो। बत्ती छैन अहिले, एकछिनमा बालौँला।
सलेदो हालेर अर्को गर्नु गर्दैन।
नजिक नजिक लिएर आऊ, गर।
दिनु सबैले देखो है सबैको।
रजनीकान्त तिम्रो कफी रेडी भयो।
ल रजनीकान्त यो भयो। खुकुरी चाहिन्छ? खुकुरी चाहिन्छ?
अनि यो काट्दै गर्नु न,
दाउटेसी तिमीहरूको लागि कप ल्याउ न दुइटा मातेर।
यहीँ हालिदिनु?
ऊ त्यो त्यहाँ छ, ऊ त्यहाँ एउटा छ, ल्याउ त कफी काट।
यो काट्नु न।
होइन म यहीँ हालिदिनु, कहाँ हालिदिनु?
अरे झोला झन्डी यहाँ छ है गाइज। निर्पुको घरमा हामी बास बसेको छौँ। यस्तो छ, लाइन छ तर बाहिर अँध्यारो छ। रुमहरू यहाँ छन्, हाम्रो ब्यागहरू यहाँ छन्। टक्क ब्यागहरू सम्हालेर अरू सामान यहाँ छ, मरमसला हामी बोकेर ल्याउँछौँ। टक्क यहाँ मैले भुटन काटेको, टक्क अब भुटन बनाउने थारू स्टाइलले भुटन बनाउने हो। टक्क यहाँ मरमसलाको रेडी भइरहेछ। टक्क हाम्रो टेक्सरले प्याज काट्नुहुन्छ। आदित्य सर, नरेश सर के भन्नु छ?
ओ हेलो गाइज, हामी यहाँ मासु पकाउँदैछौँ, पानी तात्दैछ, ऊ प्याज काटिँदैछ। अब भुटानको लागि पुरा रेडी भइसक्यो, अब भुटान खाने हो होइन।
अनि अर्को रातो देखाइदिनु न अगाडि लाइट।
सिक्किमे छ हामीसँग।
ल यो चाहिँ उताबाट लिएर आएको है बोकेर।
अनि नाम
यो आज दिनभरिको सुदर्शनको कामै यही हो, यति हो।
सिक्किममा
सिक्किम। ल ब्याकअप गाइज, ब्याकअप।
यहाँ हामी अघि कति 5:30तिर आइयो, बाटोमा रमाइलो गर्दै। माल मेटेरियल चाहिँ उतै बाटोमा बनाइयो सिकुच्याङ र अनि मासु पाक्दैछ।
पकाउने मान्छेले पनि भनिदिनु न।
मैले सेलरोटी खाइनँ नि, मैले सेलरोटी हेरेँ छामेँ, एउटो लिएर आएँ, बल्ल बल्ल खाएर सिद्धाएँ, बाँड्दै बाटोमा।
मैले त थाहा नै पाइनँ छ पाकेकै।
म गएँ दुईटा, एउटा खाएँ, सुरुमा काँचो दियो, अनि त्यसपछि अर्को पकाउन लगाएँ, पाकेको अर्को खाएँ, अनि आएँ म।
अलि सेलको ऊ मिलेन, सेलको प्रोसेस मिलेन हल्का। अब भुटन रेडी हुँदैछ है। हाम्रो रजनीकान्त त एकदम लाग्यो पऱ्यो यार, यति राम्रो मान्छे यार।
बेसार प्रगति नयाँ
रजनीकान्त हेर त तिमीले, कति राम्रो मान्छे यार तिमी।
बेसार प्रगति मसला।
यो पनि राम्रो छ है, यो ह्याट लाउने मान्छे नि राम्रो छ निकै।
बसिएको छ, खाइएको छ।
थुदामको छोरा।
अब के गर्ने हो, यो त पाकिहाल्छ होइन, झोल पनि लाउनु पर्छ।
हजुर।
ल खुट्टाको काम गर तिमी।
खुट्टा काट्नु,
खुट्टा टाउको,
खुट्टा र टाउको एकदम रस खाने, बोसो मिसाएर, भेडाको बोसो मिसाएर बनाउनु पर्छ।
कि यहाँ हाल्ने हो?
टाउको,
नुन पुग्यो के छ?
टेस्ट हान्नुपर्छ हौ सर।
अलिकति हाल्दै हुन्छ, पुगेको छैन।
यति हालिदिउँ न, यस्तरी यस्तरी हो कि
यहाँबाट बग्नु पर्यो कि
अहिले मिल्यो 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 मिल्यो। ल रजनीकान्त ल,
यहाँबाट बग्नु पऱ्यो कि यहाँबाट?
कुइनोबाट जानु पर्यो कि
नुन मसला लगाएको हेर्नुपर्छ कि यसरी।
थारू स्टाइलमा यस्तो हान्नुपर्छ।
थारू स्टाइलमा हो।
भित्र छिर्ला हुडीभित्र।
पाक्दैछ है ल, चलायो रजनीकान्तले।
पानी थपाऊँ कि थोरै?
होइन
पानी लाउनु पर्छ सर।
यो कुन कट हो थाहा छ नि सर?
थारू कटो पुग्छ होला है मासु त।
यो मासु चाहिँ काइदा हुन्छ कि घाँटीको यो थाहा छ?
अँ गर्दनको मासु राम्रो हुन्छ नि।
काइदा हुन्छ यो। हाम्रोमा त्यो कचमली बनाउने हुन्छ नि,
हजुर
नुन टेस्ट हानौँ त। नुन
ल है यो टेस्ट अब मैले टेस्ट गर्नु पऱ्यो नि।
गर्नु गर्नु सर। ल
ल है
कप ढल्ला रहेछ।
नुन नुन है, नुन टेस्ट हानौँ। के हो यो बाउल?
के खान्छ त?
सुप बल पनि रहेछ त, नयाँ हो यो।
टुप्पी अङ्कल पिरो छैन,
पिरो पिरो छैन है।
होइन ठिक छ, ठिक छ, एकदम ठिक छ।
पिरो छैन रे।
पिरो त हाल्नु पऱ्यो नि यार।
त्यो अर्को हालौँ त, रातो दिनु उता उताको मसला।
रातो खुर्सानी चाहिँ त्यहाँ धुलो खुर्सानी ल्याउ त।
हल्का पिरो आउँछ क्या त्यस्तो।
खायो मार्केट खायो।
साह्रो साह्रो थारू स्टाइलमा फोकस गर्ने
बियर पनि कस्तो छ? यो बियर सेट पनि लगाउनु सर।
ओहो यो कलर के हो यो त?
यस्तो मिठो कलर भयो क्या।
ओहो हो हो,
Light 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 light
Light light light light. ल दामी है।
ल अब म त
अब नुप्पुले उ गऱ्यो भने, त्यो काटेर भ्यायो भने चट्ट एकछिन बस्ने। सानो के हो यो सार्ने बस्यो नि हुन्छ नि यसमा। त्यो बाटी घोप्टाएर बस्दा नि हुन्छ।
हाम्रो रजनीकान्तले बनाएको स्वाद साह्रै मिठो छ र सबैले आफ्नो आफ्नो फिडब्याक दिउँ त एक एक गरेर।
थारू स्टाइल खाऊ,
ल नरेश सर फिडब्याक दिउँ।
एकदम राम्रो, मिठो, पिरो पिरो।
राशि कस्तो छ
थारू
हजुर
मासु?
थारू थारू
राम्रो छ।
मासु धेरै मिठो,
ल तपाईँ ओ
बवाल बवाल दामी। ए खोलेमा
हजुर दामी। ओहो
खानाबाट छिटो खाना।
खोलेमा बनाएर ल्याइयो, मजा आयो यार होइन? धेरै काम गर्नु परेन नि आएर।
बत्ती भएन भने धेरै बेर लाग्छ है।
यसरी हाल्ने हो क्या नुन यसरी?
वाओ कडक आयो, कडक कडक।
वाउ पनि भन्दैन न साह्रो बेकार।
वाओ एप्पी च्याप्लो हाम्रो टेक्सरले अहिले झोलवाला मासु खुवाउँछन् पुरा पश्चिमको तरिकाले। अघि थारू स्टाइलले खाएको, अहिले पश्चिम स्टाइलले। कुनै टेक राज दियो पानीको स्टाइलमा।
देख राज न्यौपानेको स्टाइलमा हो।
न्यौपाने भन्दा मासु पकाउनु थाल्यो भने मार्ला नि त्यहाँ।
आम्मामा है।
आहा मजा आयो।
आगो बाल्नु पऱ्यो क्या, आगो अलि।
मलाई त भोक लाग्यो एकदम। स्न्याक हन्टर है म त।
ओ खै गीत गाउनु पऱ्यो नि।
मासु खानु व्यस्त छु।
ल है अब हाम्रो खानासाना लगभग पाकिसक्यो। माहौल पनि अब त्यो सब सुत्नेवाला टाइपको 9:30 जस्तो भयो। अब
सिटी गयो कि चेक गरौँ न।
है खाना अब तयारी भइसक्यो। अब खाना लाउने, मासु पाकिसक्यो, मासु पनि चट्टै। ल खानासाना खाइयो। आज नरेशहरू चाहिँ कति बजे भन्दै सुतिसक्यो नरेश चाहिँ।
Good night.
Good night sir. नरेशहरू चाहिँ कति त्यही 8:30 बजीतिर हिँडेको थियो, म चाहिँ 9:40तिर हिँडेको थिएँ।
आउने बेला मै छिटो आयो।
आउने बेला सँगसँगै आइयो। जे होस्, मैले चाहिँ लच्ची डाँडाभन्दा अलि तलतिर ओह्रालो उता उकालो सके पछाडि ओह्रालोमा चाहिँ टोलीहरूलाई भेटेँ। त्यस पछाडि बाटोमा अब त्यहीँ भिडियोमा जे जे गरेको त्यहीँ सबै त्यहीँ छ के अरे, रमाइलो गर्दै खाँदै पिउँदै आइयो। अब खानसाना पनि खाइयो, भुटन सुटन खाइयो। अब सुत्न लाग्यो, अब सुत्नुपर्छ होला। अब नुप्पुले सब व्यवस्था गर्दै म यहाँ परेँ, नरेश त्यहाँ पऱ्यो, टेक्सर त्यता हो। अब यहाँ दुःख सुख सुत्नुपर्छ। अब उसले हाम्रो नुप्पुले अब सकेको आफ्नै हामीलाई सत्कार गर्यो, हामीलाई राम्रै लाग्यो, उसले सकेको गर्यो होइन। सो अब भोलि बिहान छिटो उठ्नुपर्छ होला। This much for today, so bye bye for today, see you next video है।